यहाँ परमात्मा छैन भन्छौ त यो के ऊर्जाले बाँचेको छौ, केले बनेको छौ? भनौँला रे पदार्थले बनेको छु भनेर, एटमले बनेको छु भनौँला रे। त एटम कसले बनायो? यसरी यो कसले बनायो प्रश्न जोड्दै जोड्दै अनगिन्ती समयसम्म जान सकिन्छ। अज्ञात हात पर्छ। यही अज्ञात हात परेको कारणले गर्दाखेरि नै मनले सोध्छ कि अज्ञात छ सबै कुरा, छैन परमात्मा कतै पनि, गड कतै पनि छैन। त तिमी अहिले भर्खरै यहाँ यसरी उपस्थित हुनको लागि के ऊर्जा छ, के आवश्यकता थियो कि तिमी हामी यसरी यहाँ उपस्थित छौँ? हामी केमा उपस्थित छौँ? हाम्रो उपस्थिति केमा हुने क्रम जारी छ? के छ जसमा हामी छौँ? केही न केही त छ। भनौँला रे पृथ्वी छ, त पृथ्वी पनि यो ब्रह्माण्डमा आफ्नै यात्रामा केहीमा हिँडिरहेको छ। अहिले यो सबै ग्रहहरू केमा हिँड्दा रहेछन्, केमा यो ग्रहहरू रहँदो रहेछ, बस्दो रहेछ भनेर पत्ता लगाइसके। जसले यो स्पेस भनिएको चिज, चाहे त्यो पृथ्वीको होस्, चाहे त्यो बाहिरको होस्, ब्रह्माण्डको होस्, सबै स्पेसलाई केही न केहीले जोडेको छ, सबैलाई केही न केहीले जोडेको छ। त्यही जोड्ने भित्र नैमा पनि तिम्रै शरीरको अङ्ग अङ्गलाई पनि केही न केहीले जोडेको छ। यो फोर्स जस्तो देख्न सकिन्छ केही किसिमको। के हो त यो फोर्स फिल्ड जसले ट्रिलियन ट्रिलियन एटम्सहरूलाई जोडेर यस्तो शरीर बनाएको छ? र त्यसमा अझ अचम्मको कुरा, शरीर मात्र भए त ठिकै थियो, यो शरीरभित्रको कम्पोजिसन मात्र भएसम्म पनि ठिकै थियो, यसमा चेतना पनि छ। यसले देख्न सक्छ, सोच्न सक्छ, बोल्न सक्छ, सुन्न सक्छ, हाँस्न सक्छ, रुन सक्छ। अनगिन्ती पोटेन्सियालिटी भएको यो के ढ्वाङभित्र हामी छौँ त यो? र अल्टिमेटली हामी को हो त? परमात्मा छैन भन्छौ, म त सबैतिर परमात्मा मात्रै देख्छु, विकल्प नै छैन। र यो यस कारण कि पदार्थ जेलाई भनिरहेछौँ हामी त्यही नै परमात्मा हो। तर हामी एक आपसमा छुटिएका जेले छौँ भनेको छ, त्यो पनि अवस्था केही न केहीले भरिएको छ। जस्तै अहिले हावाले भरिएको छ, केही डिस्टेन्सले भरिएको छ, तर यिनमा पनि केही न केही यस्ता वस्तु छन् जसले निरन्तर जोडिरहेको छ। सारा संसार जोडिएको छ, सारा विश्व ब्रह्माण्ड जोडिएको छ र सारा विश्व ब्रह्माण्डलाई केही न केही रूपमा, कुनै न कुनै लेभलमा चेतनाको फैलाव जोडिएको छ र चेतनासँग एक छ यो सारा विश्व ब्रह्माण्ड। केही न केही रूपमा यो सारा विश्व ब्रह्माण्डसँगै सारा मानिसहरू पनि जोडिएका छन्। यही जोडलाई योग भनिएको हो। अब यो विज्ञान भन्छौ कि यो धर्म भन्छौ कि फिजिक्स भन्छौ कि मेटाफिजिक्स भन्छौ कि मेटेरियल रियालिटी भन्छौ कि स्पिरिचुअल रियालिटी भन्छौ कि यो सबै एउटै चिज हो, एउटै उपस्थितिको नाम हो। जे जे भने नि हुन्छ, भनेकै छन् मान्छेहरूले। कसैले के नाम दिन्छन्, कसैले के नाम दिन्छन्। कुनै धर्ममा कस्तो अवस्थामा नाम दिएछ, कथामा नाम दिएछ, अर्को कुनै धर्ममा कस्तो अवस्थामा दिएछ, कस्तो कथामा नाम दिएछ।
तर यो सब एक ढिक्का हो, एउटै चिजको नाम हो। र यो एउटै चिज यो अहिले भर्खरको क्षणमा क्रिएट भइरहेको छ, बनिरहेको छ, बुनिराखेको छ आफै। यही हो परम आत्मा। अब यो अनुभवलाई तिमी भगवानको अनुभव भन या पदार्थको अनुभव भन, यस्तो अवस्था पनि छ जहाँ यो दुइटै हो, र यस्तो पनि अवस्था छ जहाँ यो दुइटै होइन। र यो हाम्रो तात्विक भन्छौँ कि वास्तविक परिस्थिति हो, अवस्था हो, यथार्थ हो, परम यथार्थ, परमार्थ। यो परम यथार्थ हो, यो परम आत्मा हो। अब आत्मा भन्नाले यो हुन्छ कि स्वयं, जसले देख्यो त्यो स्वयं नै हो। यो मेरो आँखाले मेरो हात देख्यो भन्दैमा हात म होइन भन्न त मिल्दैन नि। देख्न सक्यो र देखेकोलाई यो छुट्टै हो भनेर सोच्ने भए सोच्न पनि सक्यो, यो खेल जति खेल्न पनि सक्यो। तर यस्तै हो कि तिम्रो एउटा हातले सोचोस् कि ड्रइङ गरौँ, चित्र बनाऊँ, अनि अर्को हातले सोचोस् कि होइन अब साइकल चलाउन जाउँ, घुम्न जाउँ। यस्तै हो। र 8-9 बिलियन मान्छेमा 8-9 बिलियन नै भिन्न भिन्न तरिकाले देख्ने वाकिङ बाइनोकुलर्स छन्। त ती 8 बिलियनका ट्रिलियन्स एन्ड ट्रिलियन्स एन्ड ट्रिलियन्ससम्म जाने, खर्बौँ खर्बौँ खर्बौँसम्म जाने कथाहरू छन्। सब परमात्मा,